दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 स्थित नवलपुरमा यो फ्याक्ट्रीमा सर्प पस्यो, लौ न के गर्ने भनेर त्रसित हुनुभएपछि यो स्थानमा आइपुगेका छौँ र
तराईको मान्छे त सर्प चिन्न पर्ने के हो?
अन्त त गएन नि त।
शान्त बस्दै बस्दैन।
यस्तो डर लाग्यो।
मान्छेलाई
होइन, त्यो कता गयो?
यो कुनामा?
कुनामा छ।
माथि
ए माथि कुनामा, यता यता।
माथि छ अरे। यो मोबाइल।
मै हो।
हिजो म होइन यसरी कुर्सीमै मोबाइल चलाएर बसिरहेको थिएँ, बसेर यसो
माथिपट्टि नै छ त्यो, माथिको हटाउनु त माथिको।
तलपट्टि माथिपट्टि
माथि एक कुनामा।
कुनामा गएको छ, कुन चाहिँ भित्र छिर्यो अब?
त्यो मुनि पस्यो होला जस्तो त, मुनि पस्यो।
सर्प रेस्क्यु गर्नु त कसलाई फोन गर्दा भन्यो, किसिमको हो कि ससुरको हो भनेर मलाई सोध्नुभयो भने मान्छे 500 गरी हल्ला थियो नि त। अनि होइन किसिमको
मुनि छिरेछ त्यो।
करन्टले कि
ए तल रहेछ हौ, तल। कता? ए उता रहेछ।
उता रहेछ कि, हेर्नु न पहिला।
ए
ए भागै आउला।
भित्र छ।
त्यहाँबाट।
यता आउँछ हो, यता आउँछ, आउँछ हो।
यता आउँदैछ होला।
धामल हो जस्तो जुन भयो भने रोक बाबु, यसलाई यहीँ छिराइदिउँ एकैचोटि कपडामा, यहाँ छिराउन गाह्रो हुन्छ कपडा। यता गएर उता भएको छ कि। यहीँ छिराइदियो भने आनन्द हुन्छ।
कहाँ त्यहाँ देखेर क्या त मान्छे भिडियो
सर्प आएपछि निकाल्नु के एक घन्टा अगाडि।
बुढीलाई ड्याङ्ग होइन, कहाँ यसो आइदियो भने ल्याङ्ग
एक घन्टा अगाडि।
टोक्यो भने टोक्यो भन्दा के
त्यहाँ छैन कुनामा।
होइन, मैले हेरेर
गहुँको त्यो मर्ने भन्ने डर।
हरौ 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 भनेको के हुन्छ?
ए भगवान्, त्यो
त्यो त हरा हरा हो नि, अर्को हरौ भनेको चाहिँ ग्रिन कलरको हुन्छ नि।
उता आयो, उता आयो, यता जाँदैछ।
घाँस काट्नलाई के अरे त्यो
ल, आउँछ होइन, स्टिक मोबाइल त्यहाँबाट छिराइदियो, त्यहाँबाट पठाउनु होला, यहाँ म समाउँछु।
अझै विश्वास लाग्छ भने त्यस्तो अलिक अगाडिबाट हिँड्दा।
ए यो हाडा खान।
अनि मैले दाइलाई यसलाई तपाईँले घरमा लगेर छोड्दै हाल्यो, सर्प त आइसक्यो भने दिदी अर्कै होला।
आयो त्यताबाट। आएछ यहाँनिर।
यो उसले पो त्यो हावा हराइदियो।
पोहोर हटाउनु पर्ला।
एउटा डरले त्यहाँ कुनामा गएर बस्यो, एउटा मोबाइलसँग।
इन्जिनियरिङ के त किन दिएको?
समात्यो?
हिजोको भन्दा पनि ठुलो हो क्या हो?
त्यही भएर छोड्छ भाइ।
ननिक्ले हो त्यो, ननिक्ले हो। त्यही हेरेको आउनु न।
अहिले चाहिँ भेट्नु आउनु न, काम गरेर बाहिर बाहिर पछाडि।
ए सानो रहेछ आज त।
जान्छ त अब।
भर्खरै हामीले यो फ्याक्ट्रीबाट समात्न सफल भएको सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। विशेष गरी यो सर्प मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो। हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला। हामीले यो विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ। कुन सर्पलाई कसरी समात्ने भन्ने कुरो हामीले जानकारी लिएर समातिरहेका छौँ र हामीले यो समातेको देखेको भरमा तपाईँले यस्ता सर्पहरू समात्ने काम नगर्नुहोला। विभिन्न स्थानमा कतै सर्पले टोक्यो भने सर्प विषालु या अविषालु त्यो चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि, किनभने विषालु हो या अविषालु चिन्न नसकेको अवस्थामा त्यो बेलामा हामीले उपचारका लागि चाहिँ ढिला गर्न हुन्न सर्पले टोकेको अवस्थामा, र त्यसको लागि हामीले उपचारका लागि सरकारी अस्पताल जानुपर्छ र डाक्टर स्वास्थ्य कर्मीहरूको राय अनुसार हामीले प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले तपाईँहरू कतै कहीँ कुनै पनि सर्पले टोक्यो अथवा केहीले टोके जस्तो लाग्यो भने तत्काल सरकारी अस्पताल भने जानुहोला। हामीले सर्प समातिरहेको देखेर तपाईँले यसरी भने नसमात्नुहोला।
अँ, म लास्टै भएको थियो त नि हिजो त, त्यति ठुलो सर्प थियो।
टोक्दैन रहेछ त।
हजुर, अहिले शान्त भएर हो मेरो हातमा, नभए टोकिहाल्छ नि।
टोक्छ कि टोक्दैन? ए।
यसले टोक्यो भने चाहिँ बिख हुँदैन।
ए।
बिख त लाग्छ।
बिख लाग्दैन, यो अविषालु हो।
ए, बिख लाग्दैन?
बिख लाग्दैन।
मान्छे हर्कल हुन्छ फेरि।
हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो नाम प्रयास सापकोटा।
हजुर, अनि सर्प आएपछि खबर गर्नु, अहिले कस्तो लागिरहेछ यो विषयमा भन्नु न।
सुरुमा त साथै गयो है, अरू त अब तपाईँहरू आइदिनु भयो है, धेरै खुसी लाग्यो।
10 किलोसम्म हुन्छ जस्तो लाग्यो मलाई त।
डरले मरेर नुहाइ धुवाइ पनि गरिदियो सर्पको।
मैले दबाब दियो भने चाहिँ यसले करापै पार्छ है, दबाब दिनुहुन्न आनन्दले।
नरमले नरम तरिकाले।
तपाईँहरूले यो पहिलेदेखि डर नलाग्ने हो कि पछि सिक्नु?
होइन, हामीले त पहिला ट्रेनिङ दिएर प्र्याक्टिस गरेर अनि अनुभव हो नि त।
सबै
सबभन्दा डेडली कुन हो नेपालमा?
डेडली भनेको त्यही कोब्रा करेत।
कोब्रा।
भाइपर हो भने खतरनाक।
अनि एउटा पहाडतिर यही कलरको पाउँछ, विषालु हुन्छ।
हजुर,
पहाडतिर यही कलरको एउटा पाउँछ, तर सानो हुन्छ, विषालु हुन्छ।
त्यो ए सिरिसे सर्प।
सिरिसे भन्छ क्या।
गाउँघरको चलन एउटा थरी हुन्छ, उहाँहरूको थरी हुन्छ क्या, नामै
अनि त्यो करेत
अब नाम धेरै हुन्छ एउटै सर्पको, श्रृङ्गारे, सुन्दरी है।
कलर चाहिँ यस्तै
अनि त्यो करेतले टोक्यो भने कति कति घन्टामा उयो पुगाउनु पर्छ हस्पिटल?
करेतले टोक्यो भने त्यसको न्युरोटक्सिक भन्ने भेनम हुन्छ है। न्युरोटक्सिक ब्रेनलाई लक गर्ने, स्टक गर्ने, मान्छे झ्याप जस्तो हुने, घाँटी तल जाने, आँखा झिम्किने होइन, आँखाको परेला बन्द हुने, अनि सास फेर्न गाह्रो हुने।
अनि हस्पिटल कति मिनटभित्रमा पुगाउनु या कति
हस्पिटल त सकेसम्म चाँडै पुऱ्याउनु पर्छ। अब यस्तो हुन्छ कि ठ्याक्कै यही भनेर हुँदैन टाइम है, किनभने प्रत्येक मान्छेको इम्युनिटी सिस्टम फरक फरक हुन्छ नि त। अनि सकेसम्म सर्पले टोकिसकेपछि शान्त हुनु पऱ्यो, आत्तिनु भएन। अब आत्तिएपछि चाँडो विष चढ्ने भयो कि, त्यही भएर शान्त हुनुपर्छ, काम हुने। अनि बाँध्नु भएन, त्यो फिल्ममा देखाउँछ नि त बाँधेको, त्यो चाहिँ गलत हो है।
ए।
जस्तो यहाँ सर्पले टोक्यो, हामीले यहाँ बाँध्यौँ अरे होइन, हातै काट्नुपर्छ क्या ताल पऱ्यो भने, किनभने त्यो भेनम जुन हुन्छ नि सर्पको यहीँ जम्यो नि त, त्यही भएर।
अनि थोरै काटेर रगत फालिदिन्छ भने?
त्यो पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न। त्यो सब फिल्ममा हावा देखाएको चुस्छन् फिल्ममा यसरी होइन, हिरोनीलाई टोकेपछि त्यो पनि गर्नुहुन्न। अनि बिन बजाएपछि नाच्छ भन्छन् सर्प, त्यो पनि गलत हो। यसको यस्तो छ नि त, जमिनमा यसरी सुतेको छ यो, त्यही भएर यसको भाइब्रेसन फिल गर्ने हो कि यसले।
यसले हामीले टप टप गऱ्यो भने चाहिँ भाइब्रेसन फिल गर्छ होइन। अहिले यो डरा छैन किनभने म शान्त छु नि त, त्यसलाई हामी के हो भनेर चाहिँ थाहा हुन्न, तर हामी डराइसकेपछि चाहिँ त्यसले भाइब्रेसन फिल गर्ने कारणले गर्दा त्यसलाई सातो उठ्छ कि अटोमेटिक। अनि सर्पले दुध पनि पिउँदैन है फेरि। अब कति मान्छेले चाहिँ दुध पिउँछ भन्ने भन्छ, सर्प स्तनधारी होइन नि त, सरीसृप हो है। टाउको सानो, जिउ ठुलो, पुच्छर सानो। होइन, यसले टोक्दैन, मलाई टोक्दैन, मदेखि डरा छैन, तर यसले फिल गर्छ कि भाइब्रेसन। हामी डरायो भने चाहिँ यो डराउने। धामन सर्प, अङ्ग्रेजीमा ऱ्याट स्नेक भनिन्छ, मुसा। यसको टाउको चाहिँ सानो, हेर्नु है, टाउको ठ्याक्कै सानो छ, जिउ ठुलो छ, अनि पुच्छर यसको सानो छ कि यसरी। यो खेतमा बस्ने सर्प हो, मुसा खान मन पराउँछ यसले, त्यही भएर ऱ्याट स्नेक भने हो। मुसा खान मन पराउँछ, अङ्ग्रेजीमा ऱ्याट स्नेक।